पछि पनि म खान्छु किनेरै।
अनि पैसा कसले दिन्छ?
मम्मीले खुवाइदिन्छ किनेर, मम्मीले काम गर्छ।
कहाँ हो यहाँ त यो उ नै हुँदैन क्या हो? ए
हुन्छ हुन्छ। ल, राजनलाई मम्मीसँग बोल्न मन लागेको छ।
अँ
लु बोल्नु लु।
हेलो,
हेलो मम्मी, मलाई चिन्नुभयो? म राजन श्रेष्ठ बोलेको।
के छ?
ठिकै छ, म अहिले हेटौडा भन्ने ठाउँमा बसिरहेको छु। भाग्य नेउपाने सरले मलाई पोरपरारै ल्याएर राखेर जानुभएको, नभागी यहीँ बसेर बसिराख, तँलाई म दसैँ तिहारपछि लिन आउँछु भन्नुभएको, यी आउनुभयो अहिले तिहारमा।
अनि मेरो नम्बर कसरी थाहा भयो?
तपाईँको नम्बर मैले टिपेको थिएँ नि त, मलाई मोबाइल पनि किनिदिनु भयो एउटा सरले। यहाँ एउटा सरको नाम चाहिँ थाहा छैन मलाई, उसको बाइकको नम्बर 4096 नम्बरको सरले।
ए, सेभ गरेको छ मेरो नम्बर?
अँ म आउँछु ल अब, भाग्य नेउपाने सरले मलाई ल्याइदिनुहुन्छ अरे
कहिले?
अहिले। अँ
अहिले कोसँग बोलेको त्यहाँ?
भाग्य नेउपाने र शक्ति कुमार गोदार भन्ने सरसँग।
समीर दाई।
सुन
अनि
भन्नु न, भन्नु न, के भन्ने?
खाना खाएको अहिले? अनि के, अनि यहाँ बस्न राम्रो लागेको छ कि छैन?
छैन, मलाई घुमाउनु पनि लाँदैन, खालि जाडो महिनामा नुहाइदिएको नुहाइदिए गर्छ बिहान।
किन?
गाह्रो।
अनि मैलै बस्नुपर्छ त, नुहाउनु पर्छ, सफा भएर बस्नुपर्छ।
घामको बेलामा चाहिँ नुहाउँदैन, खालि बिहान जाडोको बेलामा नुहाइदिन्छ। अघि बिहान म अघि भर्खरै 6 बजे नुहाएको जाडोमै।
अनि सफा भएर बसेको?
म आउँछु ल
किन?
तपाईँलाई भेट्नु
मलाई भेट्नु किन आउने?
आउँछु क्या, अनि म बाउको घर गएर बस्छु म। अनि
अनि बाउले राख्नु पर्यो नि त,
राख्छ
पहिलाकै जस्तो भएर हिँड्ने?
भरत कुमार श्रेष्ठमा काक्राले पनि लाग्छ, काकाले पनि।
राख्दैन नि, पहिलाकै जस्तो भएर हिँड्छ नि फेरि।
हिँड्दिनँ म पहिलाको जस्तो
हिँड्दिनँ भन्छ, अनि एक दुई दिन त्यहाँदेखि फेरि सुरु।
हिँड्दिनँ म,
त्यहीँ राम्रो छ त।
छैन यहाँ
किन त्यहाँ झन् कति राम्रो, सबै सरहरूले माया गर्नुहुन्छ टाइम टाइम।
गरेको छैन मलाई माया, मलाई माया गरेको छैन।
के गर्नुहुन्छ त?
म भाग्य सरसँगै आउँछु क्या अहिले ल।
के गर्नुहुन्छ त सरहरूले चाहिँ माया नगरेर?
माया नगरेर घुमाउनु पनि लाँदैन बाहिर, खालि यहीँ राखेको राखे गर्छ, अनि म कसरी बस्नु त?
ल, अनि त्यहीँ त बस्नु राम्रो हुन्छ त, घुमाउनु कसरी लानुहुन्छ? कहिले कहिले लानुहुन्छ त?
लाँदैन।
भाग्य नेउपाने सरले लानुहुन्न कि लानुहुन्छ त?
म आज लिएर जान्छु नि त,
ल ल ऊ भाग्य नेउपाने सरसँगै जाने
आज घुम्न जाने नि त ल।
सुन्नु न दिदी, नमस्कार।
अब।
नमस्कार भाइ,
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिले त।
आज राजनलाई भेट्न आएको थिएँ।
मलाई गाडीमा चढेर पठाइदिने।
अनि राजनले चाहिँ अब यहाँ त अब सबै राजन जस्ता त धेरै हुनुहुन्छ, सबैलाई राम्रो छ। अब उसलाई चाहिँ बस्दा बस्दै यहाँ अब वाक्क भए जस्तो अब उसको मनले चाहिँ त्यो छ। अनि आमालाई भेट्ने हेर्ने, आमासँग कल गर्ने, आमाको कलै आएन भनेर चाहिँ यहाँ दिनरात सुर्ता पनि रहेछ होइन। अब तपाईँसँग जान्छु भन्दै हुनुहुन्छ।
हजुर
अब आश्रममा त यहाँनिर उहाँलाई त सबै राम्रो छ, अब उहाँले त्यो भन्न त भन्नुहुन्छ, हामीलाई थाहा छ त्यो त होइन। अब उसलाई बस्दा बस्दै को खान पाएन, त्यही भएर नराम्रो त होइन
हजुर, त्यही भन्नु
अँ
को खान।
हिँड्न डुल्न पाएन कि त्यो जेलमा जस्तोको जेलमा बसेको जस्तै भएर नि।
अब फेरि अब मानव सेवा आश्रममा आइसकेपछि फेरि घाटमा लगेर छोड्ने त अब यहाँ त सम्भवै छैन। घाटकै मान्छे, सडककै मान्छेलाई ल्याएर राख्ने ठाउँ हो होइन।
त्यही त मैले हो
अब कि तपाईँले जिम्मा लिनु पर्यो होइन, किनभने
मेरो त अब। हजुर
कि अब तपाईँले जिम्मा लिइदिनु पर्यो होइन भने आश्रममै बस्नुहुन्छ होइन। उसलाई यहाँ सबै राम्रो छ, नराम्रो केही छैन होइन।
हजुर
तर अब त्यही हो, घुम्न अब यहाँ त अब हजारौँ हुनुहुन्छ उहाँहरूसँग
हजुर,
घुम्नु पनि लाँदैन मलाई
है। एक एक वर्ष म आएर घुमाइहाल्छु नि।
नाइ क्या।
अनि आमाले त तपाईँलाई नलाने अरे नि त नि।
राख्छ क्या, मलाई लगिदिनु न, म बस्छु क्या, मम्मीको घर मलाई
राख्नुहुन्छ त?
म त अनि काम गर्नुपर्छ, अनि ऊ घर बस्दैन, पहिला नै त्यस्तो गर्दिनँ म हिँड्दिनँ भन्छ कि, अनि फेरि सुरु त एक दुई दिन हो, त्यहाँदेखि फेरि उस्तै।
थाहा छ। काम गर्छु नि त म काम गर्छु ल आएर,
के चाहिँ काम?
तपाईँसँगै काम गर्नु जाने बजार।
अनि उस तिमीलाई लाउनु पर्यो नि त काम अरूले।
ल ल म अरूले काम लाएपछि गर्छु।
त्यहीँ राम्रो छ, सरहरूले माया गरिराख्नु भएको छ, त्यहीँ बस्नु।
ल यसो
कहिले कहिले म भेट्न आउँछु त।
आउनु हुँदैन तपाईँले भेट्नु त,
होइन, अब यो मङ्सिर पुसतिर आउनु खोजेको छु म, पुसमा।
आउनुहुन्न क्या तपाईँ, म आफै आउँछु क्या अहिले तपाईँलाई भेट्नु। म तपाईँसँग काम पनि गर्छु त आएर,
अनि कहाँ म तिमीलाई लाउनु पर्यो नि काम अरूले।
म काम गर्छु क्या।
म के ल्याइदिनु आउँदा?
अब आश्रममै काम गर्नुपर्छ क्या यहीँनिर
भेट्न आउनु आँटेको, आश्रममा गर्नु, अनि त्यहाँ सरहरूसँग आउँदाखेरि के लिएर आउनु?
म तपाईँलाई के ल्याइदिनु त भन्नु, भाग्य नेउपाने सरले किनिदिनुहुन्छ।
होइन, म चाहिँ भेट्न आउनु आँटेको, के लिएर आउनु भनेको।
मलाई त धेर जस्तो कोक मनपर्छ,
कोक त खानु हुँदैन त, पेट दुख्छ।
म धेरै खाँदिनँ नि त, मलाई किनेर ल्याइदिनु न।
मान्छे पहेँलो भएर आएर त्यो रगत बगाउने औषधि खुवाएको,
एकदम हो।
अँ
खालि कोक खाएपछि भाँदैन अहिले।
है, ज्यादा
कसैले 500 दियो भने 500 पठाइदिने मान्छेले
अनि अरू
अरू त केही न केही
चाहिँ अब त्यो 250 कोक ल्याएपछि चाहिँ अब
लाउने कुरा?
एकैछिन
ल्यायो एक बोतल भएपछि खर्च खाइदियो।
लाउने कुरा मलाई जाकेट र सुरुवाल, जाकेट पनि लाउनु दिँदैन यहाँ,
है। दिदी सुन्नु त,
जाडो महिना भएकै छैन त।
जाडो हुन्छ, अघि बिहान जाडो भएको।
अब सुन्नु सुन्नु, तपाईँलाई नि यहाँ जे जे भन्नुहुन्छ उहाँहरूले त दिनुहुन्छ होइन?
अँ म बस्दिनँ क्या, मलाई पठाइ नै दिनु न बाहिरै।
अनि कहाँ जाने त? अनि घाटमै जाने?
अँ
अरे सुन्नु सुन्नु दिदी,
म त बस्दिनँ है,
हजुर
तपाईँको राजन अस्ति यहाँ एकचोटि भाग्नु पनि भएछ, अब उहाँ औषधिहरू खाएर सबै कन्ट्रोल त हुनुहुन्छ, यहाँ हेर्न पनि उहाँहरूले हेरिराख्नु भएको छ होइन? तर अब यस्तो हो क्या, उसलाई भेट्न आउने मान्छे कोही भइदिएन।
हजुर,
तपाईँको याद छ, अब तपाईँ आमा आमा मात्रै भन्ने, मम्मी भन्ने, मम्मी कहिले नआउने भएर त्यो सुर्ताले पनि हो क्या।
त्यही त
हो नि, हो नि,
किनभने तपाईँ
हुन्छ।
मलाई सानोमै छोडेर जानुभएको तपाईँले मम्मीले।
बुवाको त उसले है, तपाईँलाई चाहिँ नि अब तपाईँ त अब
अँ
हजुर
ऊ बिमारी पनि छ, तपाईँ ठिक हुनुहुन्छ होला, तपाईँसँग भाडा छैन होला, केही छैन होला, तर 200-400 रुपियाँको भाडाले यहाँ आइन्छ होइन? तपाईँलाई त्यत्रो उसकै नामले त्यत्रो सहयोग पनि पहिले उठेको हो होइन?
हजुर
त्यतैजनाले तपाईँलाई सहयोग गर्नुभयो, छोराको सहयोग चाहिँ लिउन्जेलसम्म चाहिँ तपाईँ मिडियामा देखिनुभयो।
हजुर।
अहिले छोरालाई भेट्न नआउँदाखेरि त मलाई पनि कस्तो खल्लो लाग्छ क्या।
होइन
अब एकचोटि मात्रै हेर्नु, आमा भनेको त आमा हो नि त हो, सायद अब तपाईँले नबुझेको हो कि हामीले नबुझेको
के गर्नु?
पद्मा श्रेष्ठ मम्मीको नाम।
हो। हो ल दिदी, जसरी हुन्छ छोरालाई भेट्ने समय मिलेन, छोरालाई भेट्न पैसा पुगेन, छोरालाई भन्ने चाहिँ त्यो चाहिँ नगरिदिनु होला, किनभने ऊ त बिमारी छ नि त, तपाईँ हामी त ठिक छौँ होइन?
हजुर सर।
अब मेरो नाम पनि लिइरहेको छ, म पनि एक वर्षमा कता कति गरेर आउँछु होइन? तपाईँ पनि अब 1.5 वर्ष भयो नआइदिँदाखेरि चाहिँ अब यो उसले हरेक आएका मान्छेहरूमा त्यही आमा त खोज्छ खोज्छ नि त, म त को हो र, कोही पनि होइन क्या, हिजो अस्ति भेटेको मान्छे हो।
माध्यम न हो, माध्यम न हो हामी त
तपाईँ त अब जन सर हो, तपाईँको आमा भने त आमा हो नि त, त्यो भएर चाहिँ आइदिनु ल।
भाग्य नेउपाने सर।
अब तपाईँले घरमा लगेर राख्न सक्नुहुन्न, तपाईँको अवस्था कमजोर छ, त्यो थाहा छ मलाई।
म बाउको घर जान्छु त मम्मीले नराखे
बाउले त लगेको लगै होइन, बाउले त फोन त गर्दैनन् अनि लान्छन्
हजुर
नगरे पनि, अँ नगरे पनि मम्मीको घर मलाई थाहा छ।
हो हो
अँ
कि तपाईँले घरमै लगेर पाल्न सक्ने अवस्था। यहाँ हेर्नु, आश्रमले
म काम पनि गर्छु नि त, मलाई राख्नु न त मम्मी।
सुन्नु, मानव सेवा आश्रमले चाहिँ त्यत्तिकै अब बाटोमा लगेर चाहिँ उहाँहरूले छोड्नुहुन्न, बरु फेरि हराउनु भयो भने खोजेर ल्याएर राख्नुहुन्छ।
हजुर
तर अब परिवारले जिम्मा लिने भने चाहिँ उहाँहरूले त्यो परिवारलाई जिम्मा पनि लाउनुहुन्छ।
हजुर हजुर,
तर अब यही स्थितिमा तपाईँले त्यो फेरि घाटमा पुगेको त तपाईँलाई माया होला नहोला, तर आश्रमलाई त अब यो आश्रमप्रति त उहाँको त दायित्व छ, उहाँहरूले त हेर्नुहुन्छ होइन?
हजुर।
अब के गर्ने भन्नु त राजनलाई?
त्यही त म भेट्न आउँछु पुसतिर भनेको कि अस्ति समीर भाइ पनि आउनुभएको थियो, अनि समीर भाइसँग एकपल्ट चाहिँ कन्ट्याक्ट गरेर अनि जाउँ न
हजुर
ए अस्ति भन्दै पनि हुनुहुन्थ्यो।
भनेर भन्नु, त्यही भएर
स्थिर होइन कि उहाँले त त्यो टाढा
होइन,
पुसतिर चाहिँ प्लान गर्नु,
अहिले आउनु पऱ्यो नि उहाँ त किन
सुन्नु न, छोरालाई भेट्न पुस अझै 3-4 महिना पुसमा चाहिँ किन र दिदी? सुन्नु
त्यही भएर यसो टाइम मिलाउनु पऱ्यो नि त हौ। अहिले हेर्नु न टाइमै
न, तपाईँको टाइम कहाँ मिलाउनु पर्ने, बरु म मिलाइदिन्छु।
ल यहीँ काम गरेको ठाउँमा।
काम गरेको ठाउँमा नम्बर दिनु। छोरालाई भेट्न जान्छु भन्दाखेरि कुनै पनि काम गरेका साउले रोक्दैनन् दिदी। तपाईँको छोरा त राजन यहाँ दुनियाँ कहाँ कहाँबाट मान्छे भेट्न आउँछन् तपाईँका छोरालाई, कहाँ
अँ।
मलाई सबैले चिन्छ, बाहिरबाट आउने सबैले।
नचिनेका मान्छेहरू पनि भेट्न आउँछन्। अनि
धेरै माला लगाएको पनि देखेको छ अरे फेसबुकमा।
आमा चाहिँ हो। अब हेर्नु, तपाईँलाई नराम्रो भन्न खोजेको होइन, तर अब यहाँ दिएको औषधि भन्दा पनि ठुलो उपचार चाहिँ तपाईँ हो होइन।
होइन नि, भाइले कहाँ हजुर।
तपाईँ आउँदा तपाईँलाई देख्दा मात्रै नि ऊ धेरै निको हुन्छ होइन।
हुन्छ।
अब उसको बिमारमा अब ऊ भित्रै यो इन्ट्रोभर्ट भित्रै टेन्सन लिने खालको मान्छे रहेछ क्या। अब म परिवार सोच्ने, आमा सोच्ने, अनि अब दिन प्रतिदिन, अनि अब तपाईँ भन्नुहुन्छ भेट्न आउने भन्दाखेरि पुसमा भन्नुहुन्छ, 1.5 वर्ष भयो आउनुहुन्न। 1.5 वर्षमा त विदेश गएका मान्छे त भेट्न आइसकेका हुन्छन् बाआमालाई होइन। अब छोराछोरीले माया मारे पनि बाआमाले मार्नुहुन्न थियो, यहाँ त छोराछोरीको चाहिँ माया छ, बाबुआमाको चाहिँ कस्तो के हो के हो है, हो नि होइन।
अँ अँ मैले बाबुआमालाई तपाईँलाई र बाउलाई मैले सोचेर बसिरहेको छु त।
छोरै
राजकुमार श्रेष्ठ बाउको नाम। म अहिले बाउकै घर जान्छु त, तपाईँले नराख्ने भए म यहाँ बस्नु नसक्ने भइसकेँ।
बस्नु त नि राजन।
किन झन् त्यहाँ कति राम्रो छ।
छैन,
छ नि, म एकपल्ट आउँछु नि हेर्नलाई त्यहाँ।
आउँछु भन्नुहुन्छ, तपाईँ आउनै हुँदैन, मलाई थाहा छ।
त्यही त आउँछु त, के ल्याइदिएर आउनु त भनेको।
होइन दिदी, ल्याइदिने कुरा छोडिदिनु, यहीँ पुगिसकेको छ उसलाई। त्यो भन्यो नि त्यो यो चिज त्यो चिज भनेको होइन क्या। आश्रमले उहाँहरूले यहाँ हजारौँजना पाल्नु भएको छ, त्यो चिजभन्दा पनि तपाईँ आइदिनु सब थोक आए जस्तो हुन्छ। तपाईँ ज्यान मात्रै आइदिनु कि केही चिज ल्याइदिनै पर्दैन उसलाई।
हुन्छ।
त्यो तपाईँले ल्याइदिएको चिज त 2 मिनटमा सकिन्छ, ल कोक ल्याइदिनु होला, खान्छ सकिन्छ। तर तपाईँ आउनु भनेको चाहिँ 1.5 वर्षदेखि पर्खेको छ। अनि मैले त अब तपाईँको बिचमा नम्बर खोजेँ पनि, किनभने सुर्ता छ नि त उसलाई, बाउको पनि आमाको पनि माया नपाएपछि अब यहाँ आएर बसेको छ आश्रममा।
अँ।
अब उसलाई के गर्ने, अब कलै गर्नुहुन्न तपाईँ। अब कल गर्न पनि कि कामले रोकेको छ भन्ने को नि होइन। अब तपाईँलाई म किन मैले त्यो बेला होइन तपाईँलाई आएर सहयोग उठाएर तपाईँको अवस्था कमजोर छ भनेर पैसा त्यत्रो उठाएर तपाईँलाई दिएको, अब 2 मिनट छोरालाई कल गर्न सक्नुहुन्न, कस्तो आमा हो खोइ मैले त है।
होइन, मेरोमा नम्बर थिएन नि त, उसको नम्बरै थिएन।
दिदी मानव सेवा आश्रम नेपालमा कति ठाउँमा छ, त्यहाँबाट राजनको नम्बर, राजनलाई भेट्न नि यहाँ कहाँ कहाँबाट आएर यो यहाँ आउनुहुन्छ है, कति आउनुहुन्छ नि। अनि तपाईँले नम्बर छैन भन्नुहुन्छ, समीरसँग कुरा भएको रहेछ, तपाईँले समीरसँग मागेको भए पनि हुन्थ्यो।
होइन
मेरो रिक्वेस्ट हो दिदी तपाईँलाई, अब त्यस्तो केही होइन होइन, कल चाहिँ गरिदिनु, भिडियो कलको जमाना छ। तपाईँले यो 1.5 वर्षसम्म कति दुनियाँसँग को कोसँग बोल्नुभयो होला, आफ्नो छोरालाई कल गर्नुहुन्न। अनि
होइन, यो नम्बर राजनकै हो अहिले गरेको।
यहाँ नि आश्रममा तपाईँले भिडियो कलबाटै पनि उसँग बोल्न सक्नुहुन्छ क्या। यहाँ सबै यो यहाँ पनि जेलमा ल्याएर राखेको होइन नि त दिदी, यो त माया ममता दिने ठाउँमा पो हो त।
हो।
अनि तपाईँ आउन भ्याइन भने पनि फोन त गरिदिनु न। यहाँ थरथर कामेको छ तपाईँलाई सम्झेर, अनि तपाईँ चाहिँ कलै नगर्ने, अनि आमासँग जाने जाने भन्छ। अनि
म बस्दिनँ है यहाँ चाहिँ। मलाई अब भाग्य नेउपाने सरले नै ल्याइदिन्छु भनेको छ। कि नभए तपाईँको घर राख्नु, कि नभए बाउकै घर पठाइदिनु त, म बाउको घरै गएर बस्छु म।
ल ल, म आउँछु।
नाइ के, म बस्दिनँ यहाँ। अहिले भाग्य नेउपाने सरसँगै आउँछु म।
त्यहाँ राम्रै छ त। त्यहाँ राम्रै छ।
भात पनि खाएको छुइनँ।
उहाँ अब आउँछु भन्नुभएको छ, उहाँ आएपछि आमासँग जानु, उहाँलाई
आउनुहुन्छ।
नाइ, मलाई लिनु आउँदैन, आउँछु आउँछु भन्छ, मलाई सानोमा छोडेर गएर बसिरहेछ।
हामीले पठाउनु हुँदैन नि।
मुखको मात्रै परिपाटो।
होइन, म भेट्न आउँछु एकपल्ट त्यहाँ।
नाइ, तपाईँ आउँछु भन्नुहुन्छ, तपाईँ आउनु पनि सक्दैन, मलाई थाहा छ। म बरु तपाईँलाई नै भेट्न आउँछु, मलाई काम पनि गर्नु लाउनु न त बसेर म काम गरिदिन्छु।
किन? म भेट्न आउँछु।
मलाई लगिदिनु है दाइ, गाडीमा चढाएर पठाइदिनु।
दिदी दिदी
गाडी भेटिहाल्छ त गाडीहरू ल।
पक्नु ल, पक्नु, म कुरा गर्छु ल। हेलो दिदी,
हजुर।
अब अरू कुरो त्यस्तै हो, तपाईँले पुसमा आउँछु, 6 महिना पछाडि आउँछु यस्तो चाहिँ नभनिदिनु होइन।
हजुर।
जति सक्दो छिटो आएर चाहिँ एकचोटि भेटिदिनु। यहाँ आश्रममा हेर्नु न, यति धेरैजना उहाँहरू जस्तोलाई हेर्न, यहाँ 250जनालाई हेर्न यहाँ कतिजनाले कति गाह्रो छ।
250वटा छ।
तपाईँले एक्लै घरमा नसकेर घाटमा पुगेको राजन, यहाँ उहाँहरूलाई पनि बुझाउन, चित्त बुझाउन गाह्रो पर्छ क्या। अब
घुमाउनु पनि लाँदैन मलाई।
तपाईँको छोराको चाहिँ कस्तो, उहाँको स्वभाव कस्तो छ भने घुमिरहँ, नयाँ नयाँ ठाउँ आफूले चित्त बुझेको कुरा खाउँ, यो स्वभाव छ। अब यहाँ त एउटा नियममा बस्नु पर्यो, नियम किनभने यहाँ त 200-300 जना मान्छे हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ के भने उहाँहरूले पाल्न नसकेर होइन कि छोराले चाहिँ आमा कि आमा भन्दा चाहिँ आमा आएर भेटिदिएको भए चाहिँ हुन्थ्यो भन्ने। यहाँ त माया ममता दिने ठाउँ हो, अनि छोराले चाहिँ आमाकै माया नपाउँदा त्यो त कस्तो हामीलाई पनि अलिक खल्लो लाग्छ नि त दिदी। तपाईँ आइदिनु मात्रै होइन,
हजुर।
एक वर्षमा हेर्नु न 6 महिना होइन, मान्छे महिनामा एकचोटि मन्दिर त पुग्छ नि, तपाईँको छोरालाई भेट्न तपाईँ 1.5 वर्ष आउनुहुन्न, अनि यो त विरक्तको कुरो हो नि त। त्यही पनि
होइन, मैले एकपल्ट भेट्नु जान्छु भनेको कि, अनि त्यहाँ भेट्नै दिँदैन, छिर्नै दिँदैन, हामीलाई त दिँदैन भन्नुभयो क्या अरूले।
ओ
कसले चाहिँ भनेको त्यो भन्नु त
सुन्नुभयो?
यहाँ अनि मान्छेहरू कोही
दिदी? तपाईँलाई पहिलोचोटि आउँदा सर्लक्क भित्र लगेर यहाँ भेट्न दिँदैन होइन, यहाँ त यो अरू सबैले भेटेरै यहाँ उहाँहरू पालिदिनु भएको छ।
त्यही त मिडियाको भाइहरूलाई मात्र दिनुहुन्छ, अरूलाई दिँदैन भन्नुभएको थियो।
दिदी अब म मानव सेवाको भन्छु ल, मानव सेवा आश्रममा चाहिँ कसैको बर्थडे भयो भने आउने खुवाउने, कसैको केही भयो भने सबै यहाँ त यो मन्दिर पो हो त, मन्दिरमा पनि कसैलाई
त्यही त अनि आश्रममा त अनि भेट्नु दिनुपर्ने त, अनि कस्तो, अनि त्यो त भएन त भन्ने अरूले भन्नुहुन्छ कि।
ल सुन्नु सुन्नु तपाईँ त्यो त बनावटी भएको कुरो होइन, तपाईँ पहिले आएर गएको मान्छे तपाईँलाई भेट्न दिँदैन भन्ने त हुँदै हुँदैन। कहाँ जेलमा अब उसले के गरेछ र, यो जेल जस्तो त होइन नि त। अब यसो गरौँ, यसलाई अब तर्क वितर्क भन्दा पनि हजुर आइदिनुहोस्, बरु भाडा छैन भने म दिन्छु होइन,
अँ। हजुर।
भाडा छैन भने गाडी भाडा तपाईँको खाजा खर्च पनि म दिन्छु, तर तपाईँले आएर चाहिँ छोरा भेट्नुपर्छ। यहाँ यस्तो यस्तो अवस्थामा छ, तपाईँ फेरि अब कति कहिले कहिले आउनुहुन्छ भन्नु त?
छिटै आउनु न भन्नु न।
म अब कहिले भने यो 10 दिन चाहिँ लाग्छ होला सर।
ल त्यतिमा चाहिँ तपाईँ आउनै पर्छ, किन भन्नु न।
हजुर।
मलाई अहिले नै लगिदिनु, म बस्दिनँ यहाँ।
ल ल
10 दिनमा आउँछु भन्छ, म बस्दिनँ है, मलाई लगिदिनु।
होइन, म भाग्य नेउपाने सरसँगै आउँछु।
ऊ तपाईँलाई नै भेट्न आउँछु भन्छ, बरु मसँगै जानु न त, मेरो घर जाने हो भने। हिँड्नु तपाईँ म हामी सबै जाउँ न, दिन्छ त जानु।
अनि फेरि म आएर जानै मान्दैनौ तिमी।
कुरा गर्नु न, हिँड्नु न अहिले उति।
ल म अहिले कुरा गर्छु नि त, पर्खनु ल, म यहाँ पहिले बोल्छु ल। हस् दिदी, ल त्यही जति सक्दो छिटो आउनु नि त, म हामी यहीँ पर्खेर बस्छौँ तपाईँलाई है त।
ल
ल म कुरा गर्छु एकछिनमा बाँकी ल तपाईँसँग। हस् हस्।
हिँड्नु
हुन्छ।
सुन्नु सुन्नु, अब यहाँ कुरो यहाँ अफिसमा होइन क्या, यहाँ मेन कुरो चाहिँ यो आन्दोलनले अहिले पनि गाडी त बन्द छ नि होइन, के छ?
अफिसमा। छैन हौ, गाडी बन्द छैन।
बन्द छ नि।